प्रहरीहरूलाई लखेटेका छन्। अहिले त्यहाँ प्रदर्शनकारीहरूले भागाभागको अवस्था छ। दर्शकवृन्द, गोली लागेको छ, गोली लागेको छ।
यो अभियान हामी गर्छौँ। हामीलाई थाहा छ, किनेर गराउने थाहा छ, माइली गराउने थाहा छ हामीलाई।
नेपालीको अब रगत नबगाउनुहोस्। 17,000 त मारेर आए यहाँ आएर 20 वर्षदेखि यो देश चलाउँदैछ नि त, कहाँ पुर्याए यो देश, कहाँ गयो?
अब निमुखा जनताले चाहिँ त्यो पुर्याउन खोजिरहेको।
यो कुरा बुझ्नु पर्यो नि सारा नेपालीले।
सशस्त्र प्रहरी घाइते भएको अवस्था छ र अहिले सुरक्षाकर्मीहरू पनि घाइते भएको अवस्था छ। दर्शकवृन्द, यति बेला हवाई फायर भइसकेको अवस्था छ। यो खालको रणमैदानको अवस्था बनाउनुमा प्रमुख दोषी को? साँच्चै भन्ने हो भने यहाँको स्थानीयवासीको मानव अधिकार ठाडो उल्लङ्घन भएको छ। नेपाल राष्ट्रिय मानव अधिकार आयोग र ह्युमन राइट्सबाट हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ, मानव अधिकारको हनन भएको तपाईँले देख्नु भएको छ कि छैन?
र मानवाधिकार हनन भएको पनि देखिएको छ।
यहाँ हामीलाई झन्डै ढुङ्गाले लागेको छ। दर्शकवृन्द, यो स्थिति कसैको कुर्सी बचाउनको लागि हो या के हो, हामी प्रश्न गर्न चाहन्छौँ। शासन र सत्तामा एउटा जालान, तर आज नेपाली आमाका छोराछोरीहरूलाई जुदाउने भिडाउने काम भएको छ। ट्राफिकको आइल्यान्ड पनि आन्दोलनकारीहरूले जलाइदिएका छन्। आन्दोलनकारीको निशानामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी परेको छ, जसका अध्यक्ष छन् माधव कुमार नेपाल। तिनकुने आज रणमैदान भएको छ। प्रहरी फेरि अगाडि बढेको दृश्य यहाँले पछाडि हेरिरहनु भएको छ। दर्शकवृन्द, अश्रु ग्यास यहाँ रोडभरि ढुङ्गै ढुङ्गाहरू छ। यहाँको अवस्थाहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ ढुङ्गा छ र आजको तिनकुनेको अवस्था ठिक छैन। हामी प्रश्न गर्न चाहन्छौँ, जुन किसिमले रणमैदान भइरहेको छ, जुन किसिमले आज जुन झडप भइरहेको छ, अहिले सुरक्षाकर्मी र प्रदर्शनकारी बीच जुन खालको झडप भएको छ, यसले निकास के पाउँछ? देश र जनताको लागि के निकास पाउँछ? र साँच्चै भन्ने हो भने अहिले ओली सरकारले आफ्नो जिद्दी त्यागेर एउटा मेलमिलापको बाटोमा जानुपर्ने अवस्था रहेको छ। हामी यही आग्रह गर्न चाहन्छौँ, जनता र प्रहरीलाई भिडाएर यसको कुनै अर्थ छैन। एउटा मेलमिलापको अवस्थामा जानु असाध्यै जरुरी देखिएको छ। दर्शकवृन्द, यो बेहाल, यो हरिबिजोग, यो खालको रणमैदानको अवस्था बनाउनुमा प्रमुख दोषी को, हामी आज प्रश्न गर्न चाहन्छौँ। हुनसक्छ 79मा जुन एउटा जनमत प्राप्त भएको थियो, तर जनमत भनेको स्थायी हुँदैन। त्यसैले एउटा मेलमिलापको अवस्थामा, एउटा सहज निकासको अवस्थामा अगाडि बढ्नु असाध्यै आवश्यक देखिएको छ। प्रश्न आउँछ, आखिर अब हुन्छ के? के यो व्यवस्थामाथि नै धावा बोलिएको हो वा अब अहिलेका जुन नेतृत्वहरू छन् ती नेतृत्वहरूमध्ये तीनजनाको जुन सिन्डिकेट देखिएको छ त्यो सिन्डिकेट तोडिएपछि यो आक्रोश बिस्तारै शान्त हुन्छ अथवा के हुन्छ? यो कुराहरू यसै भन्न सकिन्न। दर्शकवृन्द, यति बेला व्याप्त आक्रोश देखिएको छ। भ्रिकुटी मण्डपको पनि दृश्य हामीले मोर्चाको त्यो भिडियो पनि यहाँलाई हामीले देखाइसकेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ, टायर बालिएको छ, आगोको ज्वाला बोकेर प्रदर्शनकारीहरू हिँडिरहेका छन् र यहाँ कतिपय घरका, यहाँ एकपटक यता देखाउन चाहन्छु, हेर्नुहोस् दर्शकवृन्द, यति बेला श्री राजभवन घरको अवस्था कस्तो छ यहाँहरूले हेर्न सक्नुहुन्छ। सिसाहरू फुटिएका छन्, छेउछाउको यो घरका व्यक्तिहरूको के दोष? तर आज प्रदर्शनकारीको ढुङ्गाबाट यसरी घर घरका सिसा फुटिएका छन्। यहाँका स्थानीयहरू त्राही मामको अवस्थामा भएका छन्। एकातिर प्रदर्शनकारीको ढुङ्गा, अर्कोतिर प्रहरीले गल्ली गल्लीमा टियर ग्यास प्रहार गरेको छ। साँच्चै भन्ने हो भने यहाँको स्थानीयवासीको मानव अधिकार ठाडो उल्लङ्घन भएको छ। नेपाल राष्ट्रिय मानव अधिकार आयोग र ह्युमन राइट्सबाट हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ, कहाँ हुनुहुन्छ तपाईँहरू? आज हामी टियर ग्यास खाएर आज हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। आजको अवस्था यस्तो छ। आज मानव अधिकारवादीहरू हामीले यहाँ देखेका छैनौँ। के तपाईँहरू पनि के कुनै पार्टीको झोला बोकेर हिँड्नुहुन्छ अथवा के गर्नुहुन्छ, हामी प्रश्न गर्न चाहन्छौँ। आज यहाँ तिनकुनेका वास्ती स्थानीयको ह्युमन राइट्स मानव अधिकार हनन भएको छ। दर्शकवृन्द, घरका सिसा फोडिएका छन्, गल्ली गल्लीमा टियर ग्यास प्रहार भएको छ। बुढापाका हुन सक्छन्, महिला हुन सक्छन्, केटाकेटी हुन सक्छन्, रोगीहरू हुन सक्छन्। उनीहरूको तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने, जवाब कसले दिन सक्छ? हामी यो प्रश्न उठाउन चाहन्छौँ। र कतिपय बिरामीहरू हुन सक्छन्, कतिपय दमका बिरामीहरू हुन सक्छन्, आस्थमाको बिरामीलाई यो टियर ग्यासको धुवाँले ज्यानै खतरा हुन सक्छ।
त्यसैले दर्शकवृन्द, हामी भन्न चाहन्छौँ मानव अधिकारको रक्षा हुनुपर्छ, मेलमिलापको अवस्थामा जानुपर्छ। यसरी भिडेर अनि भिडाएर रणमैदान बनाएर कुनै पनि नेपाल न नेपालीलाई फाइदा छ। यहाँ भर्खरै मात्र प्रहरीले हवाई फायर गरेको छ। यहाँ एकपछि अर्को गर्दै घाइते भएका छन्, प्रहरी पनि घाइते भइरहेका छन् भने प्रदर्शनकारी पनि घाइते भएको अवस्था छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ एकजना सुरक्षाकर्मीहरू घाइतेलाई बोकेर आइरहेका छन्। यहाँ भर्खरै मात्र हवाई फायर भएको छ, प्रहरीले गोली चलाइसकेको छ। दर्शकवृन्द, हवाई फायर गरेको छ घाइतेलाई प्रहरीले। हामीलाई झन्डै ढुङ्गाले लागेको छ। दर्शकवृन्द, प्रहरी अहिले सशस्त्र प्रहरी घाइते भएको अवस्था छ र अहिले सुरक्षाकर्मीहरू पनि घाइते भएको अवस्था छ। दर्शकवृन्द, यति बेला हवाई फायर भइसकेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ एकजना महिला प्रहरी, सशस्त्र प्रहरीको एकजना महिला सशस्त्र प्रहरी घाइते भएको अवस्था छ। दर्शकवृन्द, सशस्त्र प्रहरीकी महिला अर्को एकजना पनि घाइते हुनुभएको छ। दर्शकवृन्द, उहाँको खुट्टामा पनि समस्या देखिएको छ। दुईजना घाइते सशस्त्र प्रहरीका महिलाहरू, दुईजना घाइते हामीले यहीँ देखिरहेका छौँ र सशस्त्र प्रहरीले घाइते महिला प्रहरीलाई बोकेर लगिरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। हामी प्रश्न गर्न चाहन्छौँ, एम्बुलेन्स कहाँ गयो? घाइतेको लागि राखिएको एम्बुलेन्स। यहाँ एकजना घाइतेलाई यहाँ लगिरहेका छन्। एकजना दर्शकवृन्द, गोली लागेको छ, गोली लागेको छ। गोली लागेका प्रदर्शनकारीलाई अहिले भित्र अस्पताल लगेका छन् इमर्जेन्सीमा। यहाँहरूले हेर्न सक्नुहुन्छ प्रहरीले हवाई फायर गरेको थियो, पछि गोली चलाएको छ र गोली भित्रैसम्म गएर रगतामे भएर ढलेका छन् एकजना प्रदर्शनकारी।
यो अभियान रोल्पा र रुकुमबाट भएको हो, म रुकुमको मान्छे हो। यो अभियान हामी गर्छौँ। हामीलाई थाहा छ किनेर गराउने थाहा छ, माइली भूमि गराउने थाहा छ हामीलाई। गरौँला, बदला लिन्छौँ हामी। हामीहरू यो उग्र रूप लिन्छ। यो आन्दोलन रोकिनेवाला छैन।
ग्यास हेर्नु, यो हेर्नु, यो 2009 को, यो हेर्नु पहिला, यो हेर्नु,
एउटालाई गोली लागेर रोकिने होइन, हामी हजार पैदा हुन्छौँ। हामी
यो हेर्नु न पहिला, यो 2009 को, अहिलेभन्दा 9 साल 12 साल एक्सपायर भएको मार्क, यहाँ हेर्नु न, एक्सपायर भइसकेको मार्क।
गोली चाहिँ कहाँनिर लागेको थियो ठ्याक्कै?
हजुर,
यहाँनिर यस्तोमा लाग्यो,
यो यस्तो
यहाँ लाग्यो गोली
पेटमा।
ढाडबाट पेटमा लागेको छ, पेटमा लागेको छ।
होइन लाग्यो, तपाईँलाई केही थाहा छैन, पहिला यो हेर्नु, अरू कुरा छोड्नु।
यो डेट गइसकेको एक्सपायर भएको
एक्सपायर यो हेर्नु,
नोभेम्बर 2009, 2009 को देखायो होइन।
राज्यले यस्तो युज गर्दैछ। र एउटा
2009 को यो अहिले काम आउने चिज हो यो।
शान्तिपूर्ण र्यालीमा यसरी होइन गोली चलाएको छ, बर्बरतापूर्ण छ। यो राज्यलाई, सरकारलाई प्लस प्रहरी कर्मीलाई पनि हामी सादर अनुरोध गर्छौँ, ढोक्छौँ, प्लिज नेपालीको अब रगत नबगाउनुहोस्।
जनतामाथि गोली हानेर चाहिँ जनतालाई डराउन खोज्या हो यिनीहरू।
17,000 त मारेर आए यहाँ आएर 20 वर्षदेखि यो देश चलाउँदैछ नि त, कहाँ पुर्याए यो देश, कहाँ गयो?
अब निमुखा जनताले चाहिँ त्यो पुर्याउन खोजिरहेको छ।
यो कुरा बुझ्नु पर्यो नि सारा नेपालीले। आज दल भनेको छौँ, पार्टी भनेको छौँ, त्यसको पछि लागेको छौँ, सारा एक हुने अवस्था छ, होइन भने देश रहँदैन। प्लिज सादर अनुरोध गर्छु सम्पूर्ण नेपाली आमा दाजुभाइहरूलाई, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन पालिकामा हुन्छ, वडामा हुन्छ, जिल्लामा हुन्छ, त्यहाँबाट आन्दोलन तपाईँहरू बढाउनुहोस्।
सबैले चाहिँ गाउँ गाउँबाट कुना कुनाबाट कता कताबाट आउनु पर्यो।
यो डाकाहरूलाई, चोरहरूलाई यो देशबाट खेदाल्नुपर्छ, नभए कोही पनि रहनेवाला छैन यो देशमा।
एउटा युवा साथीलाई चाहिँ खुन रगत यो चाहिँ लागेको छ, यो गोली लागेर चाहिँ रगत बगेको छ।
आज 1 करोड युवा विदेश गइसके, अहिले पनि हामीसँग धेरै युवा भिसा भरेर आएका छन् विदेश जान्छु भनेर, उनीहरू आएर यो आन्दोलनमा भिडेको छन्। देश जोगियो भने हामी यो देशमा बस्छु भनेर।
सम्पूर्ण राष्ट्रवादीलाई आउनु पर्यो अब।
त्यसले गर्दा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण एकजुट हुनुहोस्, सब सारा नेपाली एक हुनुहोस्।
यति बेला हामीसँग नेपाल मानव अधिकार सङ्गठनका ललितपुरका अध्यक्ष हुनुहुन्छ, मानव अधिकारवादी हुनुहुन्छ। के देखिरहनु भएको छ? आज यो एउटा रणमैदानको अवस्था भयो, यत्रा घरका सिसाहरू फुटिए, एकातिर प्रदर्शनकारीको ढुङ्गा लागेर सिसाहरू फुट्यो भने अर्कोतर्फ गल्ली गल्लीमा चाहिँ अहिले टियर ग्यास सुरक्षाकर्मीले प्रहार गरेका छन्। महिला, बच्चा, वृद्ध हुन सक्छन्, आस्थमाका रोगीहरू हुन सक्छन्। तपाईँ एज अ ह्युमन राइट्स होइन कर्मी, मानव अधिकार कर्मी, एक्टिभिस्ट के भन्नुहुन्छ?
स्थिति अलिकति अनियन्त्रित भएकै हो र अलिकति एकदमै धेरै अरूभन्दा नि स्थानीयहरूमा चाहिँ धेरै समस्या परेको देखियो। यहाँनिर वरिपरि जति पनि सडकको छेउछाउमा हुने घरहरूमा धेरै नै समस्या देखिएको छ र मानवाधिकार हनन भएको पनि देखिएको छ।
त्यही त, मानव अधिकारको हनन भएको तपाईँले देख्नु भएको छ कि छैन यहाँ?
र यो जुन प्रदर्शनको नाममा प्रदर्शनकारीहरूले जबरजस्त घेरा तोड्ने क्रममा चाहिँ गाडी नै एकदमै उग्र शैलीमा गाडी क्रस गरेको पनि हामीले देखियो र हामी अहिले हेर्ने क्रममै छौँ। हामी यो अब हाम्रो एउटा आधिकारिक धारणा आउनेछ।
भनेपछि राज्यको तर्फबाट पनि, सरकारको तर्फबाट पनि मानव अधिकार हनन भएको देख्नुभयो र प्रदर्शनकारीहरूको ढुङ्गा मुढाबाट पनि मानव अधिकार हनन भएको दुवै पक्षबाट देख्नुभयो।
बिल्कुल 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 यो अब यो एकदमै यो मुठभेडको र उसको अवस्था आइसकेपछि यो दुवै पक्षबाट चाहिँ भएकै देखिन्छ। हेर्नुहोस्, अब लगभग त्यस्तै देखिन आयो।
भनेको आज रणमैदान भयो तिनकुने,
अझ अप्रिय घटना अहिले त घाइतेको अवस्था मात्रै छ।
प्रहरीहरू पनि घाइते भए, प्रदर्शनकारी घाइते भएका छन्, अस्पताल लगिसके।
प्रहरी पनि अहिले भर्खर हस्पिटलमा हामीले गएर हेऱ्यौँ, करिब करिब 5-7 जनाको त्यहाँ चाहिँ उपचार भइरहेको छ कान्तिपुर यो हस्पिटलमा कि कोही ढुङ्गा लागेर चाहिँ चोट लागेको छ टाउकोमा कसैको भने वृद्ध लगभग 60 वर्ष कट्नु भएको वृद्ध पनि त्यसमा हुनुहुन्छ र उहाँ चाहिँ प्रदर्शन हेर्नको लागि भनेर आउनुभएको रहेछ र उहाँ चाहिँ अलि डराएको मनस्थिति देखिएको छ। र धेरै कैयन यो चाहिँ एकदमै धेरै हामीले भन्नुपर्दाखेरि मानवाधिकारको हनन चाहिँ राज्यले पनि चाहिँ त्यति धेरै सम्बोधन यो गर्न नसकेको र चाहिँ तपाईँको चाहिँ प्रदर्शनकारीहरू त पनि एकदमै धेरै तीव्र र उग्र रूपमा आएको चाहिँ देखिएको छ। किनभने तपाईँ यो सडक हेर्न सक्नुहुन्छ, यहाँ ढुङ्गा हेर्नुहोस्, इँटा हेर्नुहोस् होइन। अब त्यसरी नै अश्रु ग्यासको यो सेलहरू पनि प्रहरीले धेरै नै प्रयोग गरेको देखियो। अब यो किन बाध्यता थियो कि थिएन के हो, यो कुरा चाहिँ विस्तृत रूपमा पछाडि आउनेछ।
अब यहाँले हेर्न सक्नुहुन्छ त्यहाँ धुवाँ आइरहेको छ, धुवाको मुस्लो आएको छ।
धन्यवाद। एकदमै अब यो त्यो धुवासम्म हामी पनि जान नसकिरहेको अवस्था छ।
अब यहाँ बालक, वृद्ध, कोही आस्थमाको दमको रोगीहरू रहेछन् भने त यहाँ ज्यानै जान सक्छ नि।
यो टायर हो कि एकदमै धेरै, एकदमै धेरै हामी
अब गल्ली गल्लीमा टियर ग्यास पनि हानिएको छ, ढुङ्गा पनि प्रहार भएको छ। अब तपाईँहरूको आधिकारिक चाहिँ प्रतिवेदन कहिले आउँछ त?
टायर पनि बालिएको छ। हामी तत्कालै हामी आज भोलिमै यो चाहिँ हामी यसको विषयमा चाहिँ हामीले पटक पटक हिजो पनि हामीले चाहिँ एउटा चाहिँ निकालेका हौँ, हामीले विज्ञप्ति निकालेका थियौँ। किनभने संयमता अपनाएर चाहिँ आफ्नो प्रदर्शन पनि गर्नुहोस् र अशान्तिपूर्ण चाहिँ र घाइते हुने अवस्थामा मान्छेहरू चाहिँ मर्ने अवस्थामा नजाओस्, मुलुक मुठभेडमा धेरै नजाओस् भन्ने नै हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। र हामीले केही गर्न सक्दैनौँ, हामीले बस छेकेर यो नगरिदिनुहोस् हामीले चाहिँ भनेर हामीले एउटा अनुरोध चाहिँ गर्नु।
मानव अधिकार उल्लङ्घन हुनु भएन भनेर तपाईँहरू खबरदारी पहरेदारी गरिरहनु भएको छ।
मानवाधिकार उल्लङ्घन हुन्छ एकदमै एकदमै। हामी पटक पटक अहिले चाहिँ हामी एक्टिभली नै धेरै पहिला नै गरिराखेको हो, हेरिराखेको हो यस्तो खालको द्वन्द्वहरू र पुरानो अवस्थामा मुलुक फर्किन्छ कि भनेर। अब अहिले पनि हेर्नुहोस् त, अब ल हेर्नुहोस्।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको मैले कुरा छोट्याएँ, अवस्था तनावग्रस्त भइसकेको छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ प्रहरीहरूलाई लखेटेका छन् अहिले त्यहाँ प्रदर्शनकारीहरूले भागाभागको अवस्था छ। दर्शकबिन हे यहाँ हेर्न सक्नुहुन्छ यो दृश्य रणमैदान भएको छ आज यहाँ तिनकुनेमा। दर्शकबिन कुनै पनि बेला केही हुन सक्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले फेरि प्रदर्शनकारी हाबी भएको अवस्था छ, सुरक्षाकर्मीहरू भागाभागको अवस्थामा छ। दर्जनौँ सयौँ राउन्ड सेल अश्रु ग्यास चाहिँ सेल अश्रु ग्यास प्रहार भइसकेको छ। दर्शकबिन यसको अब यहाँले हेर्न सक्नुहुन्छ पछाडि आग लागि भइरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ पछाडि धुवाको मुस्लो आग लागेको अवस्था पनि देख्न सक्नुहुन्छ, तर यहाँनिर निभाउँदा दमकल आएको छैन। आज तिनकुने रणमैदान भयो, कसको कारणले के को लागि सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ। यो स्थिति कसैको कुर्सी बचाउनको लागि हो या के हो, हामी प्रश्न गर्न चाहन्छौँ। शासन र सत्तामा एउटा जालान, तर आज नेपाली आमाका छोराछोरीहरूलाई जुदाउने भिडाउने काम भएको छ। र यहाँ अहिले भर्खरै हामीले मानव अधिकार कर्मीसँग कुराकानी गरेका छौँ। ठाडो आज मानव अधिकारको उल्लङ्घन भएको छ यहाँ हो। प्रदर्शनकारीको ढुङ्गा लागेर घरका सिसाहरू फुटेका छन्, तर सुरक्षाकर्मीहरूले गल्ली गल्लीमा आज अश्रु ग्यास प्रहार गरेका छन्। वृद्ध, बच्चा, महिलाहरू बसेका घरमा बसेका उहाँहरूको अवस्था नाजुक भएको छ दर्शकवृन्द। त्यसैले गर्दा हामी प्रश्न गर्न चाहन्छौँ सङ्घीय लोकतान्त्रिक सरकारलाई, यो दृश्य, यो रणमैदान के का लागि हो?
नेपाल प्रहरीका एसपीलाई अगाडि बढेको देखिरहेका छौँ र माथिबाट कुनै किसिमको आदेश आएको सम्भावना छ। दर्शकबिन, हामी अगाडिको स्थिति अहिले पुलिस प्रहरी अगाडि बढिसकेको छ र झडपको अवस्था देखेको छ। दर्शक, मैले अलिकति माथि उभिनको लागि आग्रह गरेँ। प्रहरीले रणनीतिक हिसाबमा अहिले अगाडि बढिरहेको छ र एसपी आफै आएका छन् र यहाँ हामीलाई जानकारी प्राप्त भएअनुसार माथिबाट कुनै कुनै किसिमको यहाँनिर आदेश आइसकेको छ र यताबाट पनि खेदिसकेको छ। प्रहरी अहिले आक्रामक रूपमा अगाडि बढेको छ। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ एकजना घाइतेलाई एम्बुलेन्समा लगिएको अवस्था छ। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ घाइतेको अवस्था। यति बेला एम्बुलेन्समा घाइतेलाई हालिएको छ। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ घरमा आग लागि भइ नै रहेको छ। अहिले भर्खर दमकल आइपुगेको छ। ट्राफिकको आइल्यान्ड यतिखेर आग लागि भएको दृश्य हेर्न सक्नुहुन्छ। ट्राफिकको आइल्यान्ड पनि आन्दोलनकारीहरूले जलाइदिएका छन्। अहिले यहाँ हेर्न सक्नुहुन्छ घर आग लागि भएर वार वार्ती बलेको छ। दर्शकबिन, एउटा घर त खरानी नै भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा घर त खरानी भएकै छ, तर छेउछेउका घरका स्थानीय पनि डरले त्राहिमामको अवस्था भएको छ। दर्शकबिन, यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घरमा आगलागी भएको अवस्था हो र दमकल आयो र दमकल यहाँ बसेर निभाउन सक्ने अवस्था यहाँ रहेन। यहाँको वातावरण देख्दाखेरि अब यो घर त आगलागी भएर खरानी भयो भयो, अब छेउको घरलाई पनि तनाव छ दर्शकबिन, किनभने सिमेन्टीको आगो यति धेरै चाहिँ बलियो हुन्छ। दर्शकबिन, हेर्नुहोस् यो खालको बेहालको अवस्था छ। यो घरको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, डढेर खरानी भएको छ। ओहो, अब यो घरको क्षति कसले दिने हो, यसको जिम्मा कसले लिने हो? हामी ओली सरकारलाई प्रश्न गर्न चाहन्छौँ। यो घर जसको हो, अब ऊ त पीडित भए, उसको के दोष थियो? पक्कै पनि दोष थिएन नै। अब यो छेउको अर्को घरमा पनि आगलागी हुने सम्भावना छ, तर अहिले पनि दमकल आएर निभाउन सक्ने अवस्था देखिएको छैन। घर खरानी भइसकेको छ। दर्शकबिन, अर्को एकजना घाइतेको अवस्था, एकजना घाइते भएका छन् र घाइतेको टाउको फुटेको दृश्य हामीले देखिरहेका छौँ र टाउकोमा थामेर रगतामे भएको अवस्था छ। दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुन्छ। ओहो, दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ आन्दोलनकारीहरूले यहाँले पछाडिको यो बिल्डिङ हेर्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला कमिटीको कार्यालय, काठमाडौँ जिल्ला कमिटीको कार्यालयको भवन तोडफोड गरेका छन् आन्दोलनकारीले। यहाँहरूलाई हामी यहाँको दृश्य देखाइरहेका छौँ र यसको ठ्याक्कै अपोजिटमा एकीकृत कम्युनिस्ट पार्टी समाजवादीकै पार्टी कार्यालय, केन्द्रीय कार्यालय छ, जसमा आगजनी प्रदर्शनकारीले आगजनी गरिरहेका छन्। हामी वारीबाट खिचिरहेका छौँ र त्यहाँनिर सुरक्षाकर्मीहरूले आन्दोलनकारीहरूलाई लखेटिरहेको छ। दर्शकबिन, अहिले आन्दोलनकारीको निशानामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी परेको छ, जसका अध्यक्ष छन् माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री। उनको पार्टी कार्यालय यति बेला आन्दोलनकारीको निशानामा परेको छ। दर्शकबिन, यहाँहरूलाई हामीले दृश्यहरू देखाइरहेका छौँ।